हजुरआमा, साथी प्रिन्स, शिक्षक, नर्सहरू। समस्या देखिन थाल्छ। सुजल मोबाइल बिना बस्नै नसक्ने बानीमा फसिसकेको छ। सुजललाई उठाउँदै आमा।
सुजल, ए सुजल, उठ बाबु उठ।
सुजल।
एकछिन है, एकछिन, म 2 मिनटमा उठ्छु।
उठ न उठ बाबु, नास्ता खानु पर्यो, उज्यालो भइसक्यो, स्कुल जान ढिला हुन्छ।
होइन होइन, एकछिन, अहिले 2 मिनट पछि उठ्छु कि म। हिजो रातभरि गेम खेल्दा पनि मेरो लेभल पुरा भएको छैन। अहिले यहाँ साथीहरू पनि सबै अनलाइन छन्, अलि पछि आउँछु म।
जति भने पनि हुन्न कि यसलाई त, कस्तो रहेछ यो त।
अहिले आउँछु के।
सुजललाई फोन गर्छ।
हेलो साथी।
हेलो।
साथी, गेममा आउनु पऱ्यो कि छिटो।
ल, तिमी के कुरा गरेको? यहाँ म गेम खेल्दैछु, यहाँ तिमी के को भयो? छिटो आऊ न।
ल ल साथी, आएँ।
ल।
दुवैजना
ओइ हान त्यहाँ, ओइ उठ त्यहाँ, सुत्यो, हान त्यसलाई, हान, ओइ त्यही छ के ऊ। ओइ हान न, एउटा मरिसक्यो, हान। त्यही छ के ऊ, हान न।
हल्ला नगर, सुन।
गोली हान।
दुवैजना फोनमा व्यस्त रहन्छन्। अर्कोतिर हजुरआमा।
होइन, अचेलका केटाकेटी के भएका होलान्? पहिला पहिला त बिहान उठ्ने बित्तिकै आँगनमा खेलेको देख्थेँ केटाकेटी। आजभोलि त उठ्न पाएको छैन, आँखा अगाडि मोबाइल लिभ्याउनु पर्ने के होला?
बाबा।
अचेलको बच्चा बच्चीहरूको त पढाइतिर ध्यानै छैन, खालि मोबाइल मात्रै हेर्छन्, गेम मात्रै खेल्छन्। यसरी कसरी बन्ला यिनीहरूको भविष्य?
बहिनी अनुष्का।
हो बाबा हो, आजकल त दाइ हामीसँग बोल्नै बोल्नुहुन्न, जहिले पढाइको बारेमा सोध्न जाँदा जहिले बिजी छु भन्नुहुन्छ।
या खालि यही खालि यही। हजुरहरूलाई के थाहा छ यहाँ फोन खेलेर मैले कति आनन्द लिन्छु भनेर, कति रिल्याक्सेसन पाउँछु भनेर।
अरे रिल्याक्सेसन त ठिकै हो के बाबु, तर रिल्याक्सेसनको नाममा जतिखेर पनि मोबाइलमा झुन्डिनु त राम्रो भएन नि त।
ए ल ल।
साथी, के हो, घरमा त एकदम ज्ञानको कुराहरू चलिरहेको त, अलिक माइक अफ गरेर खेल न।
ए साथी, हल्का गाली खाइएछ कि आज घरमा।
ल के साथी।
ल।
दुवैजना मोबाइल गेममा व्यस्त रहन्छन्। समय गएको पत्तै पाउँदैनन्। दृश्य 3। असर पारेको देखिन्छ। शिक्षक।
सुजल, प्रिन्स, तिमीहरूको होमवर्क खै? सबैजनाको कपी आयो, तिमीहरू दुईजनाको मात्र कपी आएन। सुजल, तिम्रो कपी खै?
हजुर म्याम, मैले होमवर्क त गरेको थिएँ, तर ल्याउन बिर्सेँ।
अनि प्रिन्स, तिम्रो?
म्याम, घरमा थुप्रै कामहरू थियो, गर्न
तिमीहरूको सधैँ यस्तै बाना हुन्छ, लास्ट बेन्चमा बसेछ, हल्ला गरेछ, क्लासमा ध्यान दिन छैन। अब यस्तै भयो भने म तिमीहरूको घरमा फोन गरिदिन्छु है। अहिलेलाई बस।
शिक्षक सुजलले गृह कार्य नगरेपछि शिक्षकले सुजलको बाबालाई फोन गरिदिनुहुन्छ।
नमस्कार।
नमस्कार।
हजुर सुजलको बाबा बोल्नुभयो?
हजुर हो।
म चाहिँ उसको क्लास टिचर बोलेको हो। भइसक्यो, गृह कार्यहरू गरेको छैन, क्लासमा ध्यान पनि दिँदैन।
हो र भनेर भन्छ, तर उसको चाहिँ अलि मोबाइलतिर धेरै ध्यान हुन्छ।
हो ल, यसो हजुरले घरमा पनि ख्याल गर्नु होला है।
हस्, हुन्छ।
स्कुलमा शिक्षकले फोन गरिदिएको कुराले बाबा रिसाउनु भएको हुन्छ।
घरको गेम हान्ने
गेम खेल्नुपर्छ अहिले है।
सुजल, खुब राम्रो काम गरेर आयो भन तिमीले।
हजुर बाबा।
आज होमवर्क गरेको थिएनौ रे त?
होमवर्क त मैले गरेको थिएँ त।
आज तिम्रो स्कुलदेखि फोन आएको थियो। अचेल तिमीलाई के भन्छ भन त? होमवर्क नि गर्दैनौ, खालि फोन मात्र हेर्छौ। तिम्रो फोन खोज्दिन परेको मैले? दराजमा राखिदिउँ तिम्रो फोन। हेर है, अब पढाइतिर पनि ध्यान दिने गर। खालि मोबाइल मात्रै हेर्छौ, गेम मात्रै खेल्छौ, यसरी कसरी तिम्रो भविष्य बन्छ भन त? ख्याल गर है, फेरि नराम्रो हुन सक्छ नि।
हुन्छ, म ख्याल गर्छु।
फोन चलाउँदा चलाउँदै अचानक टाउको दुख्छ। टाउको समाउँदै सुजल।
ओहो, कस्तो टाउको दुख्ने जस्तो भयो त हौ।
के भयो बाबु?
कस्तो टाउको दुख्ने जस्तो भयो।
धेरै रातभरि मोबाइल हेर्छस्, 1-2 बजीसम्म सुत्ने होइन, त्यही भएर त टाउको दुख्यो होला नि।
त्यस्तो होइन।
हजुरआमा।
के गर्ने यसलाई त के भन्ने, न खानामा ध्यान दिन्छ, न होमवर्क गर्छ, न राम्रोसँग सुत्छ। यस्तै हो भने त तेरो शरीर त जाने भयो बाबु, अलिक ख्याल गरेस् है।
ए केही भएन मलाई, 2-3 दिनमा सन्चो हुन्छ, मेरो चिन्ता लिनु पर्दैन।
केही मान्दैन।
कार्यक्रम फैलाउने आउने क्रममा सुजलको घरमा पुग्नुहुन्छ।
नमस्कार हजुरआमा। नमस्कार दिदी। नमस्कार।
नानीले पनि घामबाट आएका छन्।
कस्तो गर्मी छ अहिले, के गर्दै बस्नुभएको नि हजुरहरू?
नानी घाम छ, बाहिर जान सकिन्न, यस्तो छ, के गर्नु र, घाममा बसिरहेको छ, शीतल ठाउँ छ।
अनि कस्तो गर्मी छ है।
हजुर नानी।
अनि नानी बाबुहरू स्कुल गएको छन् कि कहाँ छन्?
होइन, भित्र छन्। अनि के काम कति लिएर यहाँसम्म आउनुभयो हाम्रो नानीहरू?
आमा, हामी स्वास्थ्य चौकीदेखि आएको हो। अनि हामी चाहिँ हजुरको गाउँघरमा यसो हेर्न गएको, बच्चाहरूमा के समस्याहरू देखेको छ अहिले गाउँघरमा भनेर हेरेको। अनि हजुरको घर टोल छिमेकहरूमा चाहिँ अहिले बच्चाहरूमा धेरै मोबाइलको प्रयोग अनि कुकुरको टोकाइ अनि लागु पदार्थमा लाग्ने जस्तो समस्या छ।
Arrows Bluetooth speaker off.
अनि यो घरमा त्यस्तो केही छ समस्या?
अँ, ए ठुले, हेर त, हाम्रो बाबुलाई मिनी कुरा ल्याउनु भएको छ त सिस्टरहरूले। जाऊ त ठुलेलाई बाबु नानी बोलाउ त।
हुन्छ आमा, हुन्छ। बाबु नानी हो, बाहिर आऊ त।
ल ल, आएँ।
नमस्ते।
बाबु, एकछिन फोन राख त तिमी। हामी यहाँ केही भन्न लाहौँ, राम्रोसँग सुन है, तिमीहरूसँग नै रिलेटेड छ, तिमीहरूले ध्यान दिएर सुन है।
केही भनेको मान्दैन के रे यसले त, कस्तो छ कि एकछिन छट, केही भनेको मान्दैन, जतिखेर पनि मोबाइल पाएपछि केही चाहिन्न कि यसलाई।
अनि नानी बाबुहरू कतिको मोबाइल हेर्छौ नि, कतिको पढाइमा ध्यान छ तिमीहरूको?
के को पढ्ने हो र, खालि यही हो।
अनि ल नानी बाबुहरू राम्ररी सुन, अब हामीले तिमीहरूलाई मोबाइल धेरै प्रयोग गर्दाखेरि कस्तो समस्या देखिन सक्छ भनेर भन्न गइरहेको छौँ, राम्ररी सुन है। अनि अब मोबाइल बढी प्रयोग गर्दाखेरि टाउको दुख्ने, आँखा पोल्ने, अनि सुतेको बेलामा नि हात चलाए जस्तो हुने, अनि नानी बाबुहरू त्यस्तो समस्या छ कि नै?
हो, हजुरले भने जस्तै हाम्रो सुजललाई पनि यस्तै समस्या देखिया छ।
हो, घरमा मेलमिलाप नहुने, बाहिर नखेल्ने, साथीहरूसँग नमिल्ने, झैझगडा गर्ने, अनि मोबाइल मात्रै हेर्न मन लाग्ने, त्यस्तो गर्छन् कि नै?
गर्छन् गर्छन् सिस्टर, के को नगर्ने हो र, घरबाट कोठाबाट बाहिरै निस्किन्नन्।
हो, एक्लोपन महसुस गर्ने, जत्थै नि मोबाइल मात्रै हेर्ने गर्छन्।
यो समस्याको समाधान चाहिँ कसरी गर्न सकिन्छ नि सिस्टर?
होइन, मोबाइल चलाउनु गलत होइन, तर यसको सही सदुपयोग नगर्दा बिस्तारै लत बढ्दै जान्छ।
अब यसको समाधान एकदम सजिलो छ। हजुरहरूले सुरुमा आफ्नो बच्चाहरूमा ध्यान दिनु पर्यो, मोबाइल दिनु भएन। अनि त्यसै गरी मोबाइल चलाउनको लागि हजुरले समय निकाल्नु पर्यो, तालिका बनाउनु पर्यो, खाना खाने बेलामा प्रयोग गर्न दिन भएन, अनि के गर्दैछन् फोनमा के गरिरहेछन् भनेर हेर्नुपर्छ, अनि रुममा पढिरहेछन् कि गेम हेरिरहेछन् त्यो हेर्नु पर्यो, राम्ररी खाना खानालाई भन्नु पर्यो, अनि बाहिर खेल्नुपर्छ भनेर सिकाउनु पर्यो। अनि हजुरहरू खाना खाने बेला मोबाइल नहेरी बसेर गफ गर्ने, कुराकानी गर्ने, अनि कस्तो भइरहेछ भनेर सोध्ने जस्तो गर्नुपर्छ। त्यसले गर्दाखेरि त्यसको असर कम देखिने, त्यस्तो असर नदेखिने जस्तो हुनसक्छ।
हस् सिस्टर, हस्। अब म अनि त्यो तालिकामा हजुरलाई पनि लागु हुन्छ है, हजुर पनि खाना खाँदा मोबाइल हेरिरहनुहुन्छ नि त, हामीसँग बोल्नुहुन्न।
समय तालिका बनाएर त्यही अनुसार चल्नुपर्छ।
हो, हजुरले त्यो गर्नुभयो भने सजिलो हुन्छ, मोबाइल धेरै नदिनु होला। ल हस्, धन्यवाद।
होइन, बस्नु न, चिया सिया खाएर जानु।
भयो।
आजको यस स्वास्थ्य प्रयोगले जीवन बिगार्न सक्छ, त्यसैले प्रविधि हाम्रो सहयोगी हो, तर नियन्त्रण हामीसँग हुनुपर्छ। धन्यवाद। हरूमा चाहिँ मोबाइल एडिक्सन देखिएको छ। ग्लोबल्ली 30 to 50, over 50%हरूमा चाहिँ मोबाइल एडिक्सन देखिएको छ। यदि हामीले पनि मोबाइलको राम्रो सदुपयोग गर्न सकियो भने त्यसको कारणले गर्दाखेरि हामी टाढाको साथी परिवारसँग सम्पर्क गर्न सकिन्छ, पढाइमा नयाँ कुराहरू लिन सकिन्छ, सिक्न सकिन्छ। साथसाथै हामीलाई आवश्यक परेको जानकारी, सूचना, समाचारहरू पनि पाउन सकिन्छ। आपतकालीन अवस्थामा आफू कुनै कुरामा फँसेको छ भने त्यसको कारणले त्यसबाट पनि हामीले फोनबाट फाइदा लिन सकिन्छ भने यदि हामीले यसको दुरुपयोग गऱ्यौँ भने चाहिँ मोबाइलबाट लत बस्न सक्छ र समयको आफूले दुरुपयोग गरेको पनि थाहा पाइँदैन, पढाइमा ध्यान पनि कमजोर हुन सक्छ, जसको कारणले गर्दाखेरि नतिजाहरू कमजोर आउन सक्छ, स्वास्थ्यमा समस्या देखिन्छ। एकदम ठुलो भोल्युम ब्राइटनेसहरू हेरेर गरेर हेऱ्यो भने त्यसको कारणले गर्दाखेरि हाम्रो आँखा कानमा पनि समस्या देखिन्छ। एकदमै बच्चा बच्चीहरू सामाजिकमा घुलमिलै नगर्ने, सामाजिकीकरणमा चाहिँ उनीहरू एकदम पछि पर्ने, समाजको मान्छेहरूसँग नबोल्ने अनि बच्चा बच्चीहरूमा चाहिँ ढिलो बोल्ने जस्तो समस्याहरू देखिन सक्छ। र यदि हामीले यसको गलत प्रयोग गरिरहेको छौँ, यदि हामी साइबर बुलीमा परिरहेको छौँ भने चाहिँ त्यसको कारणले गर्दाखेरि हामीलाई तनावहरू पनि सृजना गर्न सक्छ। त्यसैले चाहिँ हामीले हामीलाई उपलब्ध भएको प्रविधिहरूको सही सदुपयोग गर्न जान्न समस्या देखिन थाल्छ। सुजल मोबाइल बिना बस्नै नसक्ने बानीमा फसिसकेको छ। सुजललाई उठाउँदै आमा।
सुजल, ए सुजल, उठ बाबु उठ।
सुजल।
उठ्छु।
उठ न उठ बाबु, नास्ता खान पर्यो, उज्यालो भइसक्यो, स्कुल जान ढिला हुन्छ।
होइन, एकछिन अहिले 2 मिनट पछि उठ्छु के। म हिजो रातभरि गेम खेल्दा पनि मेरो लेभल पुरा भएको छैन। अहिले यहाँ साथीहरू पनि सबै अनलाइन छन्, अलि पछि आउँछु म।
जति भने पनि हुन्न कि यसलाई त, कस्तो रहेछ यो त।
अहिले आउँछु के।